हामीलाई दिन खोजेको इसारा के हो, त्यसलाई हामीले बुझेर अनि त्यसलाई आत्मसात गऱ्यौँ भने, त्यसलाई जीवनमा इम्प्लिमेन्ट गऱ्यौँ भने अनि हाम्रो जीवनको उत्सर्ग त्यसमा निहित छ। अर्थात् हाम्रो जीवनको उत्सर्ग सम्भव छ, हाम्रो जीवनको स्तरोन्नति सम्भव छ, हाम्रो आत्माको दिव्यीकरण सम्भव छ र हामीले आत्माले परमात्माको सानिध्य प्राप्त गर्न सम्भव छ। हामी लौकिक बुवाको घरमा त तीज मनाउन जाउँला माइत, तर हामी आत्माको, किनभने हाम्रो जीवन यो शरीर मात्रै जति हामी जीवन यो शरीरसँग हामी सीमित ठानेका छौँ त्यति मात्रै होइन। शरीरमा सीमित जीवन ठानेकोले शरीरलाई मर्नदेखि पनि डराउँछ, अन्य कुराहरूबाट पनि विचलित हुन्छ, शरीरसँग आवश्यक चिजहरूलाई सङ्ग्रह गर्न खोज्छ, त्यसै कारणले गर्दा लोभ, मोह, अहङ्कार यी सबै कुराहरू बढेको हुन्। तर जसले आत्मालाई जान्यो र आत्माको कमाइको लागि, आत्माको उन्नतिको लागि, आत्मालाई निर्वाह गर्नको लागि चाहिने कुराहरूलाई जोहो गर्न थाल्छ भने उसले फेरि सबैप्रतिको एउटा उदार भाव, सबैप्रतिको सद्भाव, सबैप्रतिको कल्याणको भावलाई उसले चाहिँ आफ्नो मनमा लिन सक्छ, ग्रहण गर्न सक्छ र सबैप्रतिको त्यो कर्तव्य बोध गर्दै सबैप्रति शुभभावना, शुभकामना, पवित्रताको भाइब्रेसन्सहरू, शान्तिको भाइब्रेसन्सहरू दिन सक्छ र यसरी चाहिँ एक व्यक्ति अनेक व्यक्तिको कल्याणको निमित्त बन्न सक्छ। त परमात्माले निरन्तर रूपमा हामीलाई आफूले शुभभावना र कल्याणको भावना राख्ने हुनाले हामीले जहिले पनि अप्ठ्यारो परेको बेलामा जति पनि भौतिक साधन र स्रोत र व्यक्तिहरूले हामीलाई सहयोग गर्दाखेरि पनि हाम्रो चाहिँ यदि समस्या निराकरण भएन भने हामी परमात्मामा आडा लाग्न पुग्छौँ, परमात्मामा चाहिँ भर पर्न पुग्छौँ भने अब किनभने परमात्माले सदैव सबैको कल्याण सोच्नुहुन्छ, सबैको उद्धार गर्नेवाला अन्तिम तत्त्व भनेको परमात्मा हो। त परमात्माले हामीलाई अहिले के शिक्षा दिनुभएको छ भने तिमीले सबै मनुष्य आत्माहरू, सबै वर्ग, सबै जाति, सबै उमेर, सबैका व्यक्तिहरूलाई तिमीले सदैव कल्याणको भाव राख, उनीहरूको शुभ भावना राख, उनीहरूको उन्नति प्रगतिको चाहिँ विचार गर। यस्तो शुभ, श्रेष्ठ र शक्तिशाली सोच र प्रकृतिप्रति पनि, तत्त्वहरूप्रति पनि हामीले शुभ र श्रेष्ठ सोच्नुपर्ने जरुरी छ। यदि त्यो सोच्यौँ भने मात्रै हामी परमात्माको लयमा लय मिलाउन सक्छौँ, परमात्माको तालमा चल्न सक्छौँ। त्यो नै परमात्माको हामीलाई श्रीमत छ कि सबैप्रति शुभ सोच, श्रेष्ठ सोच, सबैको कल्याण सोच र आफ्नो शरीरसँग मात्रै सीमित नभएर आत्माको बारेमा सोच, आत्माको उत्सर्ग र आत्मालाई परमात्माको सान्निध्यमा लैजाने सोच र आफूलाई मात्रै होइन अनेक आत्माहरूलाई परमात्माको नजिक पुर्याउने सोच। यो सोचको तरङ्गले सबै आत्माहरूमा सकारात्मक रूपान्तरण आउँछ, सकारात्मक परिवर्तन आउँछ। त्यो सकारात्मक परिवर्तनले मात्रै अनि यो संसारमा जो हामीले चाहेका छौँ, समाजमा शान्ति होस्, परिवारमा शान्ति होस्, देशमा शान्ति होस् अनि विश्वमा शान्ति होस्, त्यो विश्वमा शान्ति आउन सक्छ। केवल परिवारमा मात्रै होइन, आफूमा मात्रै होइन, त आफूमा भएको शान्तिलाई यदि हामीले बढाउँ अनि परमात्माको सान्निध्यमा परमात्मासँग जोडेर यदि चार्ज गरौँ, आफ्नो शान्तिले परिवारलाई चार्ज गर्न सकोस् अनि परिवारमा भएको शान्तिले समाजलाई र समाज चार्ज हुँदाहुँदै देश र विश्वलाई नै शान्तिको शक्तिले चार्ज गर्न सकौँ र यसरी चाहिँ सबैलाई शुभ सङ्कल्पले चार्ज गर्न सकौँ र सबैको यसरी चाहिँ जब हामीले मनस्थिति र विचारलाई परिवर्तन ल्याउँछौँ अनि यो संसार हामीले चाहे जस्तो शान्तिमय, सुखमय, दिव्य संसार हुनसक्छ। जो मरेपछि हामी वैकुण्ठमा जाने भने भन्छौँ, स्वर्गवासी हुनुभयो भन्छौँ, कोही स्वर्गवासी भएको छ कि छैन त्यो थाहा छैन। स्वर्गवासी त्यसै हुन सकिँदैन, त्यत्तिकै मर्दैमा स्वर्गवासी हुने भए त जो पनि सुसाइड गरेर मरे पनि भयो नि, होइन? जो मरे पनि त स्वर्गवासी भयो भन्छौँ हामी, हुँदैन। मरेपछि स्वर्गवासी हुनको लागि अहिले नै हामीले स्वर्गको जस्तो सङ्कल्प, विचार, कर्म, संस्कार बनाउनुपर्छ अनि बल्ल हामी स्वर्गवासी हुन सक्छौँ। त्यस कारणले स्वर्गवासी हुनको लागि कस्तो कर्म गर्ने भन्ने कुरा ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयले सिकाउँछ र यो हरितालिका पर्व पनि त्यससँग विशेष रिलेटेड छ, सम्बन्धित छ र यसको अर्थ बुझेर मनाउन सक्यौँ भने धेरै जसो दिदीबहिनीहरूले नै एउटा आफूलाई अनि परिवारलाई उत्सर्ग लैजानको लागि, उनीहरूको जीवनस्तर उकास्नको लागि, उनीहरूको सोचाइलाई रूपान्तरण गर्नको लागि दिदीबहिनीहरूले विशेष मार्गदर्शन गर्न सक्नुहुन्छ। किनभने निमित्त दिदीबहिनीहरू हुनुहुन्छ, देवीहरूको रूप परमात्माको शक्ति, ज्ञान र गुण पस्कने निमित्तमा भएको कारणले गर्दा देवी दुर्गा, लक्ष्मी र सरस्वती पनि दिदीबहिनीहरूकै स्वरूपमा यादगार छन्। तसर्थ किनभने परमात्माले दिएको शक्तिलाई परिवारमा, समाजमा र सारा देशमा र विश्वमा सम्प्रेषण गर्नको लागि खास गरेर दिदीबहिनीहरू निमित्त बन्न सक्नुहुन्छ र उहाँ बन्नुभयो भनेदेखि यो संसारको रूपान्तरण धेरै टाढा छैन। तसर्थ यस परमात्माले उहाँहरूलाई यो कलश दिएको कारणले, जिम्मेवारी दिएको कारणले यहाँहरूले यो अर्थ बुझेर अझै यो पर्वलाई मनाउनु भयो भने, आफ्नो जीवन साथसाथै अनेकलाई प्रेरित गर्न सक्नुभयो भने अवश्य पनि।
यो जीवन, दिदीबहिनीहरूको जीवन र यो संसारमा हामी मानव भएर जन्मेर यो संसारको रूपान्तरण सम्भव छ, संसार सुखमय हुन सम्भव छ, संसारलाई सतयुगमा परिवर्तन गर्न सम्भव छ। तसर्थ सम्पूर्ण दिदीबहिनीहरूलाई परमात्माको यो इसारालाई बुझेर आफ्नो जीवनमा आत्मसात गर्दै संसारमा सम्प्रेषण गर्नको लागि आह्वान गर्दै यहाँहरू सबैको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगति र परमात्माको सानिध्यमा गएर अनेक आत्माहरूलाई यो परमात्माका शक्तिहरूबाट सिञ्चित गर्नको लागि यहाँहरू योग्य हुनुहुनेछ भन्ने आशा विश्वास राख्दै यो हरितालिका तीजको अवसरमा सम्पूर्ण हामी दाजुभाइहरूको तर्फबाट विशेष गरेर दिदीबहिनीहरूलाई शुभकामना दिँदै आफ्ना भनाइलाई विराम दिन्छु। ओम शान्ति।